यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, सचिव र पूर्व मन्त्री योगेश भट्टराई हुन्छ। भट्टराईजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा सुन्ने बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद तपाईँलाई, नमस्कार।
करिब करिब 65 लाख जनताले तपाईँलाई सुनिराखेका छन्, ताप्लेजुङका जनताले तपाईँलाई सुनिराखेका छन्। अब पाथीभरा केबुल कार विवादमा पर्यो, किन विवादमा पर्यो, यसको समस्याको समाधान तपाईँसँग के छ?
पाथीभरा केबुल कारको सन्दर्भमा केही महिना अगाडि तपाईँ आफैले स्थलगत रिपोर्ट पनि गर्नुभएको मैले सुनेको थिएँ, देखेको थिएँ टेलिभिजनमा। अब ताप्लेजुङका अधिकांश जनसमुदायहरू, विशेष गरी त्यहाँको राजनीतिक दलहरू सबै, जनप्रतिनिधिहरू, व्यापारी, व्यवसायी, उद्योगी अनि सर्वसाधारण आम मानिसहरू केबुल कार बनाउनु पर्छ भन्ने पक्षमा छन् भनेर तपाईँले नै समाचार दिनुभएको मैले सुनेको थिएँ। अब त्यसमा पक्कै पनि कतिपय निर्णयमा सबैको सहमति हुँदैन, लोकतान्त्रिक अभ्यासमा कसैको असहमति पनि हुन सक्छ। असहमति राख्ने पनि केही मानिसहरू, केही साथीहरू ताप्लेजुङवासी हुनुहुन्छ। अब पाथीभरा एउटा ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थल हो। त्यहाँ हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, किराँत धर्म मान्ने मानिसहरूको साझा स्थल पनि हो। अब त्यसको उत्पत्ति कसरी भयो, नामाकरण कसरी भयो भन्ने कुराको एउटा ऐतिहासिकता छ। त्यसमा विवाद पनि होला, आफ्नो आफ्नो तर्क पनि होला। कसैले गुरुङ जातिले पत्ता लगाए त्यसैले गुरुङहरूको यो ऐतिहासिक थलो हो भनेका छन्, कसैले हिन्दूहरूको ऐतिहासिक थलो हो भनेका छन्, कसैले बुद्धिस्टहरूको भनेका छन्, कसैले लिम्बू समुदायको भनेका छन्। जसको भने पनि त्यो ताप्लेजुङमा अवस्थित छ र सबैले समान आस्था र विश्वास राख्ने स्थल हो। तर त्यहाँसम्म पुग्ने अवस्था अलिकति भौगोलिक हिसाबले विकट छ। त्यस कारणले त्यसलाई अलिकति सहज बनाऊ, वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएकाहरू सबैले जान सकुन्। मधेस तराई जो पहाडमा हिँड्ने त्यति अनुभव हुँदैन, उहाँहरू पनि जान सक्नुहोस्। अब अहिले पाथीभरामा सिक्किमदेखि, दार्जिलिङदेखि, तपाईँको पश्चिम बङ्गाल, उत्तर प्रदेश, बिहारदेखि इन्डियाका धेरै ठाउँबाट पनि तीर्थालुहरू आउँछन्। पहिले पहिले नेपालको कोशीभन्दा पूर्वतिरका मान्छे मात्रै जान्थे, अहिले अब सुदूरपश्चिमसम्मका मानिसहरू पनि जान थालेका छन्। कतिपय तेस्रो देशका मानिसहरू पनि पाथीभरा जाने क्रम सुरु भएको छ। त्यसो हुँदा यसले एउटा धार्मिक आस्था कायम राखेको छ भने अर्कोतिर यसलाई पर्यटकीय हिसाबले विकास गर्नको लागि त्यहाँ एउटा केबुल कार बनाइयो भने अब अहिले हिँडेर जाँदा एकदम हिँड्ने मान्छेलाई पनि 2-2.5 घन्टा लाग्छ, तलबाट एकदम ठाडो उकालो होइन। अनि कम हिँड्ने मान्छेलाई 5 घन्टा, 6 घन्टा, कतिपय चाहिँ 7-8 घन्टा। अब म आफै जाँदा पनि कतिपय मानिसहरू घिस्रिँदै गएको पनि देखेको छु होइन, बोकाउनुहुन्छ कतिपयले, बोकेर गएका छन् होइन। यो विभिन्न अवस्था छ। त्यसैले यसलाई अलिकति सहज
होइन, अवस्था छ, तर पनि त पाथीभरामा जानको लागि सजिलो बनाउनको लागि केबुल कार चाहिन्छ।
हो
तर स्थानीय बासिन्दाको मागलाई सम्बोधन नगरिकन एकलौटी रूपमा पिलेर जान सकिन्छ भने जनताको मागलाई सम्बोधन गर्नु पर्दैन।
होइन, त्यसमा अलिकति बुझाइमा
ताप्लेजुङवासीले अधिकार पाउँदैन, उनीहरूले रोजगारी पाउँदैनन्, उद्योगपति व्यापारीको इसारामा सरकार चल्ने प्रश्न त उठेको छ नि त अहिले।
होइन। अब हामीले नेपालमा करिब अब एक दर्जन जति केबल कार सञ्चालनमा आइसके होइन। ती ठाउँको अनुभव हेर्दाखेरि केबल कार हुँदाको बेला र केबल कार नहुँदाको बेलाको रोजगारी नै एकदमै फरक हुन्छ अथवा बढी हुन्छ। जस्तो अब मनोकामना हेर्नुहोस् न, मनोकामनामा पहिले कस्तो अवस्था थियो, अहिले अब मनोकामनामा बजारै ठुलो भइसक्यो, जाने आउने तीर्थालुहरूको सङ्ख्या नै यति धेरै बढिसक्यो, माथि होटलहरू नै पहिलेभन्दा धेरै नै खुलेका छन्, महँगा होटलहरू पनि खुलेका छन्, त्यसले त झन् रोजगारी बढायो नि। अथवा कालिन्चोकमा जानुहोस् तपाईँले, म 10 वर्ष अगाडि कालिन्चोक जाँदा एउटा दुईटा यसो तातो पानी खाने होटलहरू थिए, अब अहिले 70वटा होटलहरू छन् र शुक्रबार र शनिबार चाहिँ होटलको क्यापासिटी फुल हुन्छ भनेर मलाई होटलवालाले भन्थे होइन। होटलै पाइँदैन भनौँ न शुक्रबार र शनिबार त, अरू बार पनि प्रायः मानिसहरू त्यहाँ गएर बस्छन्। भनेपछि कति धेरै मान्छेलाई रोजगारी दियो त हिजोको र आजको तुलनामा। कालिन्चोकको मैले भने, मनोकामनाको मैले भने, रोजगारी नै बढ्छ होइन।
होइन, रोजगारी दिँदा दिँदै पनि समस्या छैन, किन स्थानीय बासिन्दाहरूको भनाइ के छ भन्दाखेरि हाम्रो रोजगारी सरकारले खोज्दैछ, हामीले जसरी त्यहाँ रोजगारी पाइराखेका छौँ, उनीहरूले खाइरहेको कुरा त सरकारले खोज्नु भएन नि त।
रोजगारी त उन्नत हुन्छ नि होइन। आज आज मान्छे बोकेर काम गर्छन् भने भोलि चाहिँ व्यापार व्यवसाय गर्छन् होइन, चिया पसल खोल्लान् अथवा कुनै पाथीभरामा त बलि दिने चलन पनि छ, बोका पाल्लान्, कुखुरा पाल्लान् तल फेदीमा होइन, त्यसको व्यवसाय पो गर्ने हो। जहिले पनि मान्छे बोक्ने मात्रै भनेर सोच्नु हुँदैन नि, रोजगारी त रूपान्तरण हुन्छ नि। त्यसमा पनि हामीले त्यहाँ चाहिँ भोलि केबल कार बनिसकेपछि ताप्लेजुङवासीलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हिजो पनि मैले पत्रकार सम्मेलन मार्फत भनेको छु। ताप्लेजुङको उत्पादनै अझै ज्यादा बढेर जान्छ होइन। अहिले जति मान्छे जान्छन्, 3 लाख जति मान्छे गएका छन् अघिल्लो वर्ष, मेरो अनुमानमा 10 लाख मान्छे पुग्छन् पाथीभरामा यदि केबल कार भयो भने। त्यसले त्यहाँको उत्पादन कति बढाउँछ होइन, त्यहाँको साग सब्जीदेखि लिएर खानापानादेखि लिएर सबै त्यहाँको स्थानीय उत्पादन, कतिपयले आफ्नो घरमा गिफ्ट ल्याउलान् होइन, त्यस्ता उत्पादनहरू कति त्यहाँ बिक्छन् त्यो ढङ्गले पो हेर्नुपर्छ होइन। कति यातायात चल्छ, कति होटलहरू चल्छन् ताप्लेजुङमा। अहिले पनि तपाईँको सिजनमा जानुभयो भने ताप्लेजुङको तल बजारदेखि माथि फेदी, माथिल्लो फेदीसम्म एउटा पनि होटल खाली हुँदैन, प्रायः सबै होटलहरू प्याक हुन्छ, मान्छे बस्न नपाएर सडकमै बसिरहेका हुन्छन्। भनेपछि अब होटलहरू थपिँदै जान्छन्, त्यसले रोजगारी बढ्दै जान्छ, त्यो हेर्ने हो। अर्को त्यो धर्म संस्कृतिको त झन् प्रचार हुन्छ नि, बुढापाका मान्छेहरू जान्छन् माथि, आस्था राख्छन्, पूजा आजा गर्छन्, प्रचार गर्छन्, त्यसले त धर्म संस्कृति त झन् प्रचार प्रसार हुन्छ भन्ने विषय हो। तर कतिपयले अब यो कुरा बुझ्नु नसक्नु भएको।
होइन, लिम्बू समुदायको भनाइ के छ भने हाम्रो धर्म संस्कृतिलाई अब ध्वस्त बनाउँदैछन् पाथीभरामा केबुल कार बनाएर।
बिल्कुलै बिल्कुलै यो
उनीहरूले भनिसकेका छन्, हामी चुप लागेर बस्दैनौँ।
यसो बिल्कुलै यो लिम्बू समुदाय, बाहुन समुदाय, अर्को समुदाय भनेर यसलाई हेर्नु हुँदैन। लिम्बू समुदायको पनि अत्याधिक ठुलो सङ्ख्याको स्थानीय समुदायले पाथीभरामा केबल कार बनाउनु पर्छ भन्नेमा हुनुहुन्छ, केही एक दुईजना त्यसमा विपक्षमा हुनुहुन्छ। बाहुन क्षेत्री समुदायको पनि अत्याधिक ठुलो सङ्ख्याले बनाउनु पर्छ भन्ने छन्, केही एक दुईजना बनाउनु हुन्न भन्ने छन्। त्यसैले यो जातीय आधारमा यसमा विभाजन गर्नु हुँदैन। यो जातीय र राजनीतिक, राजनीति र जाति यसमा घुसाउनु हुँदैन। यो विशुद्ध
होइन, तपाईँलाई थाहा छैन, किनभने तपाईँ त ताप्लेजुङवासीले दुई पटक चुनाव जिताएर पठाएको नेता हो र ताप्लेजुङवासीको मागलाई सम्बोधन नगरिकन केबुल कार बनाउन गाह्रो छ, किनभने स्थानीय बासिन्दाले विरोध गरिराखेका छन्, उनीहरूले जुलुस प्रदर्शन गरिराखेका छन्, बन्द गरेका छन्।
यसो छ स्थानीय
अहिले कतिपय जिल्लामा अहिले बन्द छ।
यसो ताप्लेजुङकोमा केबल कार बनाउनु ठिक छ कि छैन भनेर ताप्लेजुङवासीहरूले छलफल गर्ने हो। उहाँहरूको बिचमा, ताप्लेजुङवासीहरूको बिचमा एउटा सहमति बनाउने हो। अब विभिन्न ठाउँका मान्छेहरूले चाहिने भन्दा बढी चासो राखेर ताप्लेजुङवासीहरूलाई विभाजित गर्ने काम पनि गर्नु हुँदैन। देश विदेशमा बस्ने नेपालीहरूले ताप्लेजुङवासीलाई विभाजित गर्ने मनसायले कुनै पनि विचार विमर्श गर्ने कुरा त्यति राम्रो होइन। अब ताप्लेजुङको सन्दर्भमा केही समस्या छ भने हामी बस्छौँ, छलफल गर्छौँ, पहिले पनि छलफल गरेकै हो। के छ उहाँहरूको असन्तुष्टि त्यो हामी सुन्छौँ, बुझ्छौँ होइन। अब त्यहाँ चाहिँ नि नगरपालिकाले सर्वसम्मत ढङ्गले निर्णय गरेर चाहिँ पाथीभरामा केबल कार बनाउने भनेर अनुमति दिएको छ, प्रदेश सरकारले दिएको छ, सङ्घीय सरकारले दिएको छ। त्यहाँ के जोड जबरजस्ती मैले गरेको हो र? म हो र त्यहाँ जोड जबरजस्ती गर्ने? म त सरकार होइन नि, म त एउटा जनप्रतिनिधि हो, सांसद हो। त्यहाँ त नगरपालिका छ नि त, कार्यपालिका त नगरपालिका हो, प्रदेश सरकार हो होइन, सङ्घीय सरकार हो। अनि वन मन्त्रालयले त्यसमा त्यो वातावरणीय प्रभाव मूल्याङ्कनको हिसाब किताबले त्यो लेखेको छ। तपाईँको चाहिँ पुरातत्व विभागले त्यहाँको केबल कार बनाउँदाखेरि पुरातत्विक वस्तुहरूको नोक्सान हुन्छ कि हुँदैन भनेर उसले हेर्छ। त्यो सबैले हेरेर यहाँ ठिक छ है केबल कार बनाउनु भनेर अनुमति दिइसकेपछि अब त्यसमा के आपत्ति छ?
होइन, योगेश भट्टराईले चाहिँ एक पक्ष रूपमा केबुल कार बनाउनु पर्छ भनेर लाग्नुभयो, उद्योगपति व्यापारीको प्रभावमा पर्नुभयो भनेर स्थानीय बासिन्दाको भनाइ बाहिर आयो।
होइन,
फेरि
केबल कार बनाउनु पर्छ भन्ने मेरो अहिलेदेखिको भनाइ होइन। म 74 सालको चुनाव लड्दा नै मैले मेरो प्रतिबद्धतामा केबल कार बनाउनु पर्छ भनेर लिखित ढङ्गले लेखेको छु र त्यहाँ चुनाव उठ्ने सम्पूर्ण उम्मेदवारहरू, राजनीतिक व्यक्तिहरूले केबल कार बनाउनु पर्छ भनेर भाषण गर्नुभएको छ। न एमाले, न काङ्ग्रेस, न माओवादी, न अर्को पार्टी, कोही पनि त्यहाँ अछुत छैन। केबल कार बनाउनु पर्छ भन्ने कुरामा सबैको एकमत छ, सबैले चुनावमा बोलेका छन्। अब नगरपालिकाको कुरा गर्नुहुन्छ भने प्रमुख नेपाली कङ्ग्रेसको हुनुहुन्छ, उपप्रमुख एमालेकोबाट हुनुहुन्छ, गाउँपालिका कतिपय माओवादीले जित्नुभएको छ, कतिपय काङ्ग्रेसले जितेको छ, कतिपय एमाले जितेको छ। अब उहाँहरू सबै बनाउनु पर्छ भन्नेमा हुनुहुन्छ।
प्रदेश सांसदहरू बनाउनुपर्छ भन्नेमा हुनुहुन्छ। अनि योगेश भट्टराईको मात्रै मामला हो यो, त्यहाँको उद्योगिक व्यवसायी तपाईँको चाहिँ वाणिज्य सङ्घले बनाउनुपर्छ भनेका छन्, होटलवालाहरूले बनाऊ भनेका छन्, अनि त्यहाँको आम सर्वसाधारणले बनाऊ भनेका छन्, होइन, लिम्बूहरूले बनाऊ भनेका छन्, राईहरूले बनाऊ भनेका छन्, बाहुन छेत्रीले बनाऊ भनेका छन्। यसमा के जातीय कुरा छ? जातीय विषय हाल्ने, राजनीतिक विषय हाल्ने कुराले विषयवस्तुलाई चर्काउँछ, विभाजन गर्छ। त्यो विभाजन गर्ने चर्काउने पक्षमा म छैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँ जनताको प्रतिनिधि हो, जनताको कुरा तपाईँले सुन्नुपर्छ, तर नेपालमा हाम्रो देशमा मन्दिरहरूको पहिचानको कुरा गर्न चाहन्छु। पाथिभराको पहिचान आफ्नै छ, इतिहास लामो छ होइन। पाथिभरा दर्शन गर्नको लागि मान्छेहरू हिँडेरै गइराखेका छन्। हिँडेर जाँदाखेरि मान्छेहरूमा एउटा उत्साह हुन्छ, उमङ्ग हुन्छ र त्यहाँको पहिचान निम्त्यान हुँदैन भन्ने स्थानीय बासिन्दाको भनाइ बाहिर आयो। र तपाईँले हेर्नु भएको छ कतिपय धार्मिक स्थलको दर्शन गर्न जाँदाखेरि मान्छेले दुःखै बेहोर्नुपर्छ, कष्टकर जीवनै बिताउनुपर्छ, अनि मात्र त्यो दर्शन सार्थक हुन्छ, परिणाममुखी हुन्छ, मनको कुरा पनि पुरा हुन्छ भन्छन् क्या, किंवदन्ती छ नि त होइन। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो पनि पुरानो मान्यता हो, सबै ठाउँमा त्यस्तो छैन। अब हाम्रो भौगोलिक बनावट त्यस्तो भएको दुःख पाउनुपर्छ। हाम्रा देवी देवताहरू डाँडामा छन्, बसेका छन्, त्यसैले डाँडासम्म जानको निम्ति हिँड्नै पर्छ, नहिँडिकन कसरी फल पाइन्छ भन्ने एउटा पुरानो मान्यता हो। तपाईँले अलिक सम्पन्न मुलुकहरूमा जानु त ठुल्ठुला चर्चहरूमा 10 लेनको 20 लेनको गाडी पुगेको छ कि छैन, ट्रेनको स्टेसन लिक पुगेको छ कि छैन, होइन? मस्जिदहरूमा जानुहोस् त, त्यहाँ इन्डियामै जानुहोस् अथवा उता खाडी मुलुकमा जानुहोस्, ठुल्ठुला मस्जिदहरूमा, ऐतिहासिक ठाउँहरूमा, होइन, चाहे तपाईँ चाहिँ उहाँ इजरायलको जेरुसलेममा जानुहोस्, त्यहाँ गाडी पुगेको छ कि छैन? मै घुमेर आएको छु इजरायलको जेरुसलेममा, मजाले गाडी पुगेको छ, भित्र होटलहरू छन्। त्यसैले यो पुरानो मान्यतामा मात्रै बहस गर्नु हुँदैन, होइन? आधुनिकता भन्ने कुराले कहाँ पुगिसक्यो? आधुनिकताले धर्म संस्कृति हराउने होइन नि, धर्म संस्कृतिको त झन् प्रचार प्रसार पो हुन्छ त। हिजो जेरुसलेमसम्म जाने बाटो थिएन, अब आज जेरुसलेमसम्म जाने बाटो भएको हुनाले सबै मान्छे जेरुसलेममा गएर आस्था प्रकट गर्छन्।
होइन, धर्म संस्कृति लोप हुँदै जाने हो कि केबुल कारको कारणले?
हामी पनि त्यो धर्म नमाने पनि पर्यटकीय हिसाबले गयौँ भनेपछि झन् पो यसको चाहिँ आस्था विश्वास त बढेर जान्छ त, प्रचार प्रसार बढेर जान्छ त। हामीले हिजोकै पुरानो मान्यताको कुरा गर्ने होइन नि,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब पेलेरै गोली चलाएरै समस्या समाधान हुन्छ त?
त्यो होइन, त्यो समस्याको समाधान होइन, त्यसरी जानु पनि हुँदैन। गृहमन्त्रीजीसँग हामीले अस्ति छलफल पनि गरेका छौँ। म गृहमन्त्रीजीलाई तपाईँ मार्फत धन्यवाद भन्छु, उहाँले इनिसिएसन लिनुभएको छ। प्रदेशका मुख्यमन्त्रीजीले इनिसिएसन लिनुभएको छ, उहाँलाई धन्यवाद भन्छु। वार्ताको निम्ति कमिटी बनाउनु भएको छ, आवश्यक पऱ्यो भने गृहमन्त्रीजीले सङ्घले पनि वार्ता कमिटी बनाउने भन्नुभएको छ। हिजो पनि मैले आह्वान गरेको छु पब्लिकली वार्तामा आउनुहोस्, होइन? अब केही गिरफ्तार व्यक्तिहरूलाई छोडिदिउँ, रिहा गरौँ। त्यसपछि अब घाइतेहरू भएका छन्, दुःखद कुरा हो, म त्यसमा दुःख व्यक्त गर्छु। उहाँहरूको उपचारको प्रबन्ध होस्, आगामी दिनमा त्यहाँ कुनै पनि अशान्ति नहोस्, अप्रिय घटना नघटोस्, सबै मिलेर अगाडि बढौँ त भनेको भनेको छु नि मैले त्योभन्दा बढी के भन्नु?
होइन, तपाईँले भन्नुभयो अब वार्ता गर्नको लागि उनीहरू प्रदेश सरकारसँग तयार छैनन्, उनीहरू भनिराखेका छन् केन्द्रीय सरकारसँग मात्रै गर्ने वार्ता। अब
ठिक छ, केन्द्रीय सरकारसँग गर्ने हो भने गृहमन्त्रीजीले एउटा वार्ता कमिटी बनाउँछु त भन्नुभएको छ, होइन? अब उहाँहरूले पनि प्रधानमन्त्रीसँग, अरू मन्त्रालय पनि छन् केबुल कारसँग जोडिएका, उहाँहरूसँग सल्लाह गरेर कुन कुन निकायले बनाउने त्यो उहाँहरूले गर्नु होला नि। हिजो अस्ति हामी चाहिँ ताप्लेजुङका तिनजनै म लगायत अब उर्मिला थेवेजी, लीला बखिम, हामी तिनजनै प्रतिनिधि सभाका सदस्य, इलामको प्रतिनिधि सभा सदस्य सुहाङ नेम्बाङजी, सङ्खुवा सभाका मन्त्रीजी, ऊर्जा मन्त्रीजी दीपक खड्काजी हुनुहुन्थ्यो। तेह्रथुम पाँच थरको मान्यहरूलाई पनि बोलाएको थियो, उहाँहरू काठमाडौँ बाहिर भएको हुनाले आउन पाउनु भएन। हामी जनप्रतिनिधिहरू चासो राखेर त छलफल गरिरहेका छौँ, आफ्नो ठाउँमा अप्रिय खालको स्थिति नहोस् भन्ने कुरामा हामी सबै सचेत छौँ। यसमा कोही एकदमै अतिवादी धारणा राखेर जानु हुँदैन, एकदम नबनाई नहुने, बनाउनै पर्ने, होइन? जसरी भए पनि बनाउने, जसरी पनि बनाउन दिन्न, यो अतिवादी धारणा हो। अतिवादी धारणाबाट जानु हुँदैन। त्यो अतिवादी धारणा राख्ने मान्छे म होइन, म लचकताका साथ जानुपर्छ भन्ने पक्षमा छु। र मैले आन्दोलनकारी साथीहरूलाई पनि फोनबाट भनेको छु, आउनुहोस्, छलफल गरौँ, वार्ता गरौँ, सरकारले तपाईँहरूको कुरा सुन्छ, होइन? अहिलेको सरकार भनेको लोकतान्त्रिक सरकार हो, जनताको कुरा सुन्ने हो, गुनासाहरू सुन्ने हो। तर यो कुरा हामीले बुझ्नुपर्छ कि कोही साथीहरूले मैले नै सबै त्यो चाहिँ मानिसको प्रतिनिधित्व गर्छु भन्ने हो भने त्यो गलत हो। केही सीमित मान्छेको प्रतिनिधित्व गर्न सकिएला, तर सबैको प्रतिनिधित्व हुँदैन। त्यहाँ मतहरू बाजिएका छन्। मैले अघि तपाईँलाई भने, तपाईँ आफैले पनि स्थलगत भ्रमण गरेर हेर्नु भएको छ, मोस्ट अफ the number अथवा चाहिँ अधिकांश मानिसहरूको केबुल कारप्रति सकारात्मक धारणा छ। अब त्यसमा जनमत सङ्ग्रह गरेर कति प्रतिशत भनेर छुट्याइएको छैन। अब त्यो गर्ने प्रावधान राख्ने हो भने पनि मलाई के लाग्छ भने फोङलिङ नगरपालिकाभित्र अस्ति मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो 95% जनमत चाहिँ केबुल कार बनाउनुपर्छ भन्ने पक्षमा छ भनेर मेयर साहबले भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ। मलाई लाग्छ कि फोङलिङभित्र चाहिँ ल भोट गरौँ न त, जनमत सङ्ग्रह गरौँ केबुल कारको भन्ने हो भने मलाई लाग्छ 90-95% मानिसहरू केबुल कारको पक्षमा छन्।
होइन, जनमत सङ्ग्रह गरेर जानु हुँदैन, किनभने देशलाई विभाजित गर्नु हुँदैन।
हो,
जनताको मागलाई सम्बोधन गर्नुपर्छ, स्थानीय बासिन्दाहरूको मागलाई पनि हेरेर अध्ययन गरेर संशोधन गरेर अथवा सम्बोधन गरेर जानुपर्छ।
पर्छ त्यो माग सम्बोधन हुन्छ होइन। जहाँसम्म धर्म संस्कृति रक्षा गर्ने भन्ने छ, मैले हिजो पनि भनेको छु, हामी चाहिँ अरू उपाय पनि अपनाउन सकिन्छ। मुकुलुङ पार्क, मुकुलुङ सङ्ग्रहालय बनाउन सकिन्छ। त्यसपछि तपाईँको त्यहाँ धर्म संस्कृतिका निम्ति केबुल कारबाट प्राप्त हुने रोयल्टी आम्दानीको एउटा निश्चित हिस्सा त्यसमा लगाउन सकिन्छ। अनेक उपाय छन् नि, उपाय खोज्नुपर्छ नि।
अब त्यसो भए सरकारको कुरा गर्न चाहन्छु। अब अध्यादेश ल्याउनु भयो, भोलि संसदको हिउँदो अधिवेशन सुरु हुँदैछ। तपाईँले पेलेरै लाने रणनीति बनाउनु भयो, विपक्षलाई भित्तैमै पुर्याउने हो काङ्ग्रेस एमाले गठबन्धनको रणनीति।
एका बिहान बिहानै तपाईँले के शब्द प्रयोग गरेको त्यसो कहाँ पेलेर जान्छ?
तपाईँहरू अध्यादेश जसरी पारित गराउनुपर्छ भन्नुहुन्छ, उनीहरू हामी पारित गर्न दिँदैनौँ भन्नुहुन्छ।
पेलेर जाने भन्ने हुँदैन नि। अध्यादेश त पास भइहाल्छ नि त सरकारसँग। अब सरकारले आवश्यकताले ल्याएको हो। अब कि त अब यो सुशासनको आर्थिक क्रियाकलापको कुनै पनि काम गर्नु भएन भनेर विपक्षी दलका साथीहरूले भन्न मिल्छ त? भन्छन्। हिजो प्रचण्डजी आफै सरकारमा हुँदा लगानी सम्मेलन अगाडि 10वटा कानुन संशोधन गरेर अध्यादेश ल्याएको होइन, त्यो हामीले बुझेका छैनौँ। हामीले उहाँको दल फुटाउन ल्याएको त होइन नि, हाम्रो त दलै फुटाइदिनु उहाँहरूले। त्यो त हामीले खपेर आएका छौँ भने यो त सुशासनको निम्ति, आर्थिक क्रियाकलाप बढाउनका निम्ति होइन, भूमिको समस्या समाधान गर्नको निम्ति ल्याएका अध्यादेश हुन्। यी जनपक्षीय अध्यादेश हुन्, जनपक्षीय कानुन हुन्, जो सरकारले संविधानको धारा 114 को अधिकारलाई प्रयोग गरेर ल्याएको यो संवैधानिक पनि छ। अब संसदबाट अनुमोदन गरेपछि यो संसदको आफ्नो सम्पत्ति हुन्छ, संसदको आफ्नो अधिकार हो, संसदले अनुमोदन गर्छ। आवश्यक पर्यो भने प्रतिस्थापन विधेयक पनि सरकारले ल्याउँछ। अध्यादेश ल्याउँदा हतार हतार हुन्छ, कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ, केही कमी कमजोरी होलान् कि अध्यादेशमा, त्यसलाई प्रतिस्थापन विधेयक मार्फत संशोधन पनि गर्छ।
त्यसमा अध्यादेश पारित चाहिँ हुन्छ संशोधन सहित।
आवश्यक केही कुराहरू होलान् संशोधन गर्नुपर्ने, जस्तो अब अध्यादेश आएपछि केही सार्वजनिक बहसहरू भएका छन्, त्यो बहसको सन्दर्भमा कुनै कानुनसँग बाजिएको छ कि हेर्नुपर्छ। यदि बाजिएको छ भने संशोधन पनि गर्नुपर्छ नि, लचकता हुन्छ नि सरकारसँग त पर्याप्त लचकता हुन्छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिले समस्याहरू छ देशमा, काङ्ग्रेस एमाले गठबन्धन छ, अनि तपाईँले फेरि सामाजिक सञ्जाल सम्बन्धी एउटा विधेयक ल्याइदिनु भयो र मिडियालाई पेलेर लिएर जाने, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने रणनीति बनाउनु भयो। किन यसरी आत्तिनु भयो तपाईँ?
यो बाह्य हौवा खडा गरे हो, जसले विधेयक पढेको छैन, नपढिकन टिप्पणी गरेको हो। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, नियन्त्रण होइन। दुनियाँ संसारमा नियमन छ होइन। अमेरिकाले अस्ति टिकटकै बन्द गरिदियो, फेरि खोल्यो होइन, फेरि तँलाई चाहिँ 70-80 दिनको लागि मात्रै खोलेको भनेको छ। हरेक सरकारसँग सामाजिक सञ्जालहरूको सन्दर्भमा नियमन गर्ने अधिकार त हुँदो रहेछ नि होइन। कतिपय देशमा टिकटक प्रतिबन्ध छ, कतिपय देशमा फेसबुक प्रतिबन्ध छ। भनेपछि आफ्नो आफ्नो देशको अभ्यास अनुसार सरकारले कानुनहरू बनाउने हो। अहिले नेपालमा हामी लोकतान्त्रिक अभ्यासमा छौँ। वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रता सबै कुराको अधिकार संवैधानिक रूपले प्राप्त छ। ऋषि धमलाजी पत्रकार हुनुभयो, टेलिभिजन चलाउनुहुन्छ, रेडियो चलाउनुहुन्छ, त्यो हामी सबैलाई थाहा छ। रेडियो चलाउनुहुन्छ, टेलिभिजन चलाउनुहुन्छ भन्दैमा तपाईँले त्यो असभ्य ढङ्गले होइन, भद्दा ढङ्गले अथवा चाहिँ नेपालको सांस्कृतिक जातीय एकतालाई भङ्ग गर्ने ढङ्गले, साम्प्रदायिक सद्भावलाई भड्काउने ढङ्गले, एउटा जाति अर्को जातिको बिचमा लडाउने ढङ्गले, नचाहिँदा नचाहिँदा फेक न्युजहरू अनि डिसइन्फर्मेसन, मिसइन्फर्मेसन हुने खालका समाचार तपाईँले दिन मिल्छ त? मिल्दैन नि त।
होइन? त्यस कारणले त्यस्तो समाचार त तपाईँले दिनुहुन्न, तपाईँ किन आत्तिनुहुन्छ? जसले त्यस्ता समाचार दिन्छ, जसले मुलुकको एकतालाई भङ्ग गर्न खोज्छ, त्यस्तामाथि त कारवाही हुन्छ नि, चाहे त्यो सामाजिक सञ्जालबाट होस् अथवा सामाजिक सञ्जाल बाहिर कसैले गर्छ भने पनि त कारवाही हुन्छ नि। सबैलाई एउटै ड्याङमा हाल्नु भएन नि। पत्रकारितामा पनि सबै एउटै खालको छैन नि, कतिपयलाई नियमन गर्नुपर्ने होला, कतिपयलाई प्रोत्साहन गर्नुपर्ने होला। नियमन गर्नेलाई नियमन गर्ने हो, प्रोत्साहन गर्नेलाई प्रोत्साहन गर्ने हो। कतिपय प्रतिबन्ध लाउनु पर्ने हुन्छ। हाम्रै संविधानले प्रतिबन्ध लगाएको छैन, होइन? जाति जाति बिचमा धर्मको विद्वेष फैलाउन पाइँदैन भनेको प्रतिबन्ध लगाएको हो नि त। भनेपछि कतिपय प्रतिबन्धात्मक हुन्छन्, कतिपय नियमनकारी हुन्छन्, कतिपय प्रोत्साहन गर्नुपर्ने हुन्छ। तपाईँहरू जस्तो पत्रकारलाई प्रोत्साहन गर्ने हो नि। सामाजिक सञ्जाल पनि त सबैले ठिक ढङ्गले प्रयोग गरेका छैन नि, हतियार हो नि सामाजिक सञ्जाल भनेको।
होइन योगेश, तपाईँले हेर्नु भएको छ किन हाम्रो देशमा सामाजिक सञ्जालको कुरा गर्दाखेरि अहिले जुन विधेयक आयो नि,
यता सुन्नु न, यता सुन्नु न, म बताउँछु, यता सुन्नु न। सामाजिक सञ्जाल भने पनि हतियार हो नि, खुकुरी हो नि, होइन? तपाईँले खुकुरी चलाउनु भयो राम्रो कामको निम्ति ठिक छ, अर्को कसैले खुकुरी चलायो मान्छे काट्नका निम्ति भने ए खुकुरी चलाउनु त अधिकार हो नि भनेर भन्न पाइन्छ? मान्छे काट्नेलाई कारवाही गर्ने हो, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने हो नि।
तर सामाजिक सञ्जाल सम्बन्धी विधेयकको चौतर्फी आलोचना भयो। सत्ताधारीहरूले विरोधीहरूलाई तह लगाउन ल्याएको आरोप लगाएका छन् र काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले के भन्नु भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विधेयक स्वीकारिँदैन।
होइन, अब कसले के भनिरहेको छ म व्यक्ति व्यक्तिका खण्डन पनि गर्न आवश्यक छैन मलाई। तर मैले बुझेको कुरा के हो भने सामाजिक सञ्जालको नियमन सम्बन्धी विधेयकमा सबै राजनीतिक दलहरू एकमत छन्। अब यो कुनै बेला गोकुल बास्कोटाजी सञ्चार मन्त्री हुँदा पनि अगाडि बढाउन खोजिएको थियो, रेखा शर्माजी सञ्चार मन्त्री हुँदा पनि यो ड्राफ्ट अगाडि बढेको थियो, अहिले पृथ्वी सुब्बाजी हुँदा पनि यो अगाडि आयो, संसदसम्म आयो। हिजो रेखा शर्माजी हुँदा पनि नेपाली कङ्ग्रेस त्यो सरकारमा सहभागी थियो, होइन? आज पृथ्वी सुब्बाजी हुँदा नेपाली काङ्ग्रेस एउटा मुख्य हिस्सासहित सरकारमै छ। हरेक दिन जसो उच्च स्तरीय संयन्त्रको बैठक बसेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री मान्य शेरबहादुर देउवाजी सहितको बैठक बसेको छ। यी बैठकहरूको सैद्धान्तिक सहमतिबाट मन्त्री परिषदले त्यसलाई स्वीकृत गरेको छ, संसदमा आएको छ। अब संसदमा आएको कुरालाई सार्वभौम सांसदहरूले आफ्नो राय प्रकट गर्नुहुन्छ, संशोधन प्रकट गर्नुहुन्छ, त्यस क्रममा छलफल गर्नलाई नि। तर अहिले आउनै हुँदैन, ल्याउनै हुँदैन भन्नेबाट जानु हुँदैन। यो आवश्यक थियो। अब यसका कति दफा उपदफाहरू
त्यसो अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित हुने नियत छ कि छैन? सरकार डराएको हो कि होइन?
हजुर कसो कसो के भन्नुभयो?
अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने तपाईँहरूको योजना हो कि होइन? सरकार डराएको हो कि होइन?
यो प्रश्न नै गलत भयो कि यस्तो प्रश्न कहाँ सोध्नुहुन्छ? त्यो कुनै सरकारले त्यस्तो गर्छ, त्यसमा पनि एमाले र नेपाली काङ्ग्रेस जो अभिव्यक्ति स्वतन्त्रताको निम्ति, लोकतन्त्रको निम्ति आजीवन लड्दै आएका पार्टीहरूले कुनै अधिकार कुण्ठित गर्छन्, त्यो सोच्नु पनि हुँदैन, त्यो त कल्पनै नगर्नुहोस् त्यो त।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दाखेरि अहिले आएर सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्दैछ र उनीहरूले अध्यादेशको अस्वीकार गर्ने र रवि लामिछानेलाई भोलिको संसदको बैठकमा लिएर जाने भनेर निर्णय गरेका छन्। त्यो कति सम्भव छ?
यो रवि लामिछानेको केस र अध्यादेशको केस एउटै होइन। रवि लामिछाने उहाँहरूको सभापति हुनुहुन्छ। यो सहकारी अपचलनसँग सम्बन्धित, सहकारी रकम अपचलन र ठगीसँग सम्बन्धित केसमा उहाँको मुद्दा अदालतहरूमा विचाराधीन छ, छलफल चलिरहेको छ। कतिपय अदालतले उहाँलाई धरौटीमा छोडेका छन्। धरौटीमा छोड्नु भनेको सजायबाट मुक्त गरेको होइन, तपाईँको न्यायिक प्रक्रिया अगाडि बढिरहेको छ, तपाईँ अहिले नै एकदम निर्दोष हो भन्ने ठाउँमा पुगिएको छैन, तपाईँमाथि छलफल छानबिन जारी छ भनेर अदालतहरूले भनेका छन्। त्यही कुरा रवि लामिछानेजीको केसमा हो। अब आफ्नो सभापति थुनिँदाखेरि उहाँहरूले संसदमा कुरा उठाउनुहुन्छ, ठिक छ, हामी स्वागत गर्छौँ नि त्यस्तो कुराहरूलाई संसदमा।
होइन, संसदमा उहाँ जानको लागि पहल गर्ने रे, अब संसदमा उहाँलाई लिएर जाने रे, तपाईँले त निलम्बन गर्नु भएको छ नि त सांसद पद।
कसरी उहाँ आउन पाउनुहुन्छ र अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ हामी उहाँलाई लिएर जान्छौँ संसदमा,
संसदको बाहिर गेटसम्म त आउनु पाउनुहुन्छ नि, भित्र उहाँको पहिलेको सिटमा त बस्नु पाउनुहुन्न नि।
किन नपाउने?
संसदमा त तपाईँ पनि आउनु पाउनुहुन्छ, सबै आउनु पाउँछ नि एउटा निश्चित ठाउँसम्म त। भित्र त जसले जान पाउने अथोरिटी हो त्यसले पाउला नि।
त्यसो भए ठ्याक्कै भन्नुहोस् मलाई जहाँ जाँदै, अब संसदमा तपाईँहरू जनताको एजेन्डा उठान गर्नुहुन्छ यसपटक? काङ्ग्रेस एमाले गठबन्धनले जनताको मन जित्न सकेन, सरकारले काम गर्न सकेन, डेलिभरी दिन सकेन, भ्रष्टाचारलाई संरक्षण गर्यो भनेर व्यापक रूपमा प्रचण्डले गम्भीर आरोप तपाईँहरूमाथि लगाइरहनु भएको छ। यो सरकार धेरै दिन टिक्दैन, म सरकार ढाल्छु।
अब यो प्रचण्डजीले भनेको आधारमा गर्ने भन्दा पनि अब प्रचण्डजीको कुरामा त के त्यति भर पर्नु पर्यो, के बढी त्यसमा जानु पर्यो होइन? उहाँ के हो, पानी मुनि हुनुहुन्छ कि पानीमाथि हुनुहुन्छ कि, त्यो सबै नेपाली जनताले बुझेकै छन्, हामी सबैले बुझेकै छौँ। तर पनि एउटा पार्टीको अध्यक्ष हो, सम्मान छ उहाँलाई मेरो व्यक्तिगत ढङ्गले, उहाँका कुरामा विश्वास गरेर हिँड्ने पनि होइन, होइन? तर आम जनतामा तपाईँले भनेको एउटा त्यो खालको अवधारणा चाहिँ देखिन्छ। खास गरी सरकारले अझै गति लिदियोस्, सुशासनमा, आर्थिक गतिविधिमा अझै अगाडि बढोस् भनेर सरकारले भनेको छ। त्यही अनुसार त्यसलाई सहज बनाउन नै अध्यादेशहरू आएका छन्। अब मलाई विश्वास छ कि सरकारको पर्फर्मेन्स अब बिस्तारै अगाडि आउँछ, आउनु पनि पर्छ, त्यसमा त हाम्रो पनि जोड छ। संसदमा हामी सत्ता पक्षकै मान्छे भए पनि सरकारको कमी कमजोरीका बारेमा सरकारले अझै गति लिनुपर्छ भन्ने सन्दर्भमा त हामी नै ध्यान आकर्षण गरिहाल्छौँ नि, त्यसमा प्रचण्डजी किन जोड्नु पर्यो?
होइन, सरकारले राम्रो काम गरेन भने तपाईँहरूको पनि गुनासो आउँछ होइन? अब
सरकारले अझै अझै राम्रो काम गर्नु पर्यो, नराम्रो गरेको भन्ने भन्दा पनि अझै पुगेन, अझै पुगेन, अझै पुगेन, अझै पुगेन भने के
त्यसो भए सरकारको आलोचना हुन्छ संसदमा सत्तापक्षबाट।
भइहाल्छ नि। यो दुनियाँभरका संसदमा हुने नै हुन्छ नि, सत्ता पक्षबाट हुन्छ, प्रतिपक्षबाट हुन्छ, होइन? अब यहाँ त सरकारको अलिकति आलोचना गरेर सत्ता पक्षको सांसदले भने ओहो ल सरकार ढल्न लागेछ, त्यो काङ्ग्रेस चाहिँ अब निस्किन लागेछ, एमाले निस्किन लागेछ भन्ने एउटा हौवाबाजी मिडियामा आउँछ, त्यो गलत हो, होइन? अब अस्ति पनि प्रधानमन्त्रीजीले स्पष्ट गर्नुभएको छ कि 84 सालसम्म नेपाली कङ्ग्रेस र हाम्रो बिचमा जे सहमति हो त्यो सहमतिको कार्यान्वयन हुन्छ। 84 पछि अब निर्वाचनमा जाने हो, कङ्ग्रेस र हामी नै प्रतिस्पर्धा गर्छौँ, कङ्ग्रेसले बहुमत ल्याउँछ कि हामीले बहुमत ल्याउँछ, हाम्रो जोड हामीले बहुमत ल्याउने हुन्छ, हामी बहुमत ल्याएर फेरि सरकार बनाउँछौँ, कुरा त्यो हो नि।
Thank you so much योगेशजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, ल धन्यवाद। एका बिहानै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।